नमस्ते।
धेरै खुसी लाग्यो सर, हजुरहरू आउनुभयो, तर हजुरले हामीले चिने पनि नचिने पनि हामीले चिनिरहेको थियौँ।
होइन,
ल है, हजुरले पनि धेरै राम्रो एउटा साहसिलो छोरा जन्माउनु भएको छ, त्यसको लागि धेरै खुसी लागेको छ। धन्यवाद छ सरलाई पनि होइन। दुवैजनालाई स्वागत छ मेरो घरमा। आज चाहिँ हाम्रो सरहरू पहिलोचोटि भेट हुँदाखेरि मलाई यति धेरै खुसी लागेको छ। मेरो घरसम्म आउनुभयो, मैले रिक्वेस्ट गरेको थिएँ आउनुहुन्छ कि हुँदैन भन्ने लागेको थियो, तर आइपुग्नु भयो, मलाई एकदम खुसी लागेको छ, एकदम खुसी छु। तर यति खुसी त म जिन्दगीमा भएन होला होइन। तर अरू सबै सम्पूर्ण हाम्रो मस्सा गाउँपालिकाको दाजुभाइ दिदीबहिनीहरू पनि उहाँको साथ सपोर्ट दिनु होला, किनभने उहाँ एकदम इमान्दारिता र एकदम साहसी र गाउँको दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई न्याय दिलाउने र आफ्नो हक अधिकार दिलाउने र आफ्नो गाउँ ठाउँ बाटो घाटोले समेत लिएर चाहिँ देशको लागि, हाम्रो गाउँपालिकाको लागि, हाम्रो वडाको लागि एकदम उहाँले चाहिँ सङ्घर्ष गर्नुभएको छ, आफ्नो ज्यान जोखिम दाउमा लगाएर पनि।
मैले सोचेको थिइनँ कि यति माया पाउँछु भनेर क्या। म कसम मेरो आँखा रसाउन आँटिसक्यो।
मैले हजुरको सबै कुरा देखेर चाहिँ होइन, सबै वातावरण बुझेर चाहिँ मैले चाहिँ कमेन्ट गरेको थिएँ। हाम्रो सर अनिल सर चाहिँ आउनुभयो, मलाई एकदम खुसी लागेको छ। धेरै दिनदेखि मैले मिस पनि गरेको थिएँ, कमेन्ट पनि गरेको थिएँ, तर आज चाहिँ बल्ल रिप्लाई दिनुभयो। उहाँले चाहिँ मेरो नम्बर पाउनुभयो र उहाँ मेरो घरसम्म पुग्नुभयो। उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकचोटि एउटा प्रश्न सोधिहालेँ, बेङ्गलोरमा चाहिँ किन बसिरहनु भएको छ?
अब यस्तो हो नि त सर, यस्तो हो, हाम्रो चाहिँ जति हामीले जति पढे पनि हाम्रो चाहिँ रोजगारी मिल्दैन नेपालमा होइन। अब पढ्न त हामीले पुरा पढ्न सक्छौँ, तर मेरो दिदीबहिनीहरूले पढेको छ, कसले ब्याचलर पास गरेको छ, कसैले डिग्री गरेको छ, कसैले 12बाट 10बाट छोडेको छ, कसैले नोकरी आफ्नो स्वदेशमा जागिरी र नोकरी नपाउँदाखेरि हामीले विदेशमा बाध्य भएको हुँदाखेरि हामीले चाहिँ विदेशमा अहिले।
ओके, हेलो नमस्ते सबैजनालाई, म छु अनिल छेत्री। म चाहिँ अहिले भेटघाटको सिलसिलामा बेङ्गलोरको थुप्रै ठाउँ आफन्तजनहरू सबैजनालाई भेट्ने प्रयास गरिरहेको छु। आज पनि म जुन हाम्रै गाउँको तर 20 वर्ष अगाडिदेखि नै यहीँ भारतको बेङ्गलोरमा स्ट्रगल गरिरहनु भएको रहेछ। 20 वर्ष अगाडिदेखि नै यहीँ भारतको बेङ्गलोरमा स्ट्रगल गरिरहनु भएको रहेछ। उहाँ जुन यो माथि देखाउनु त एकचोटि, यो छ नि यो पुरै, उहाँ चाहिँ यही घरमा लगभग 11 वर्षदेखि काम गर्दै हुँदो रहेछ। अनि अब आफ्नो दुःख परिस्थितिले गर्दाखेरि भारतको यो बेङ्गलोरमा बसिरहनु भएको रहेछ। सर नमस्ते, स्वागत छ हजुरलाई।
ल
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हाम्रा चाहिँ अब नाम कमाएका स्वदेश भन्नाले पनि विदेशमा पनि चाहिँ आफ्नो कलाकृति सबै कुराहरू देखाएको एउटा धन्यवाद उहाँलाई भन्न चाहन्छु।
हुन्छ, भित्रै जानु होला। उहाँको म्याम पनि हुनुहुन्छ। उहाँले हामीलाई अस्तिदेखि नै भेट्न खोजिरहनु भएको रहेछ, तर मेरो फेसबुक आइडी ब्यान्ड भएको थियो, ब्लक भइरहेको छ नि त, डिसेबल। त्यही भएर चाहिँ मेरो यो नयाँ आइडीमा मेसेज गर्नुभएको रहेछ, तर म नदेखाएर रहेछ। आज चाहिँ उहाँले फोन गर्नुभयो, धेरै मेसेज गर्नुभएको रहेछ क्या, तर आज फाइनल्ली भेट हुने मौका मिल्यो होइन। हामी भित्रै जाँदैछौँ, उहाँ अघि बस्नुहुन्छ, आउनुहोस् भित्र।
घर चाहिँ सानो छ सर क्या।
हजुर नमस्ते, आराम हुन्छ नि?
नमस्ते सर है, नमस्ते सबैजनालाई नमस्ते।
नमस्ते, हुन्छ म्याम।
हजुर ल यहाँ बस्नु
तम पनि त्यहाँ बस न।
यो त
तपाईँ, यहाँ बस्नु अहिले। मलाई टेबल चाहिँ बाहिर सानो भएको
यो होइन,
ल ओके गर न कुरा।
होइन, सबभन्दा
तर यो चाहिँ नगरे भए चाहिँ हुन्थ्यो क्या।
यो यत्रो गर्नु यो
म के छैन सर,
यहाँ होइन हुन त
ठिकै छ।
नै म बाबुलाई
सब उहाँको लाइफमा चाहिँ म कुरा गर्न सक्छु होइन, होइन।
भिडियो भिडियो बनाएर भिडियो।
हुन्छ, मिल्छ, कुरा गर्नु मिल्छ।
सबैजनालाई नमस्कार भन्न चाहन्छु सबैजनालाई चाहिँ।
माला हालिहाल्नु।
आज चाहिँ हाम्रो सर अनिल सर चाहिँ आउनुभयो, मलाई एकदम खुसी लागेको छ। धेरै दिनदेखि मैले मिस पनि गरेको थिएँ, कमेन्ट पनि गरेको थिएँ, तर आज चाहिँ बल्ल रिप्लाई दिनुभयो। उहाँले चाहिँ मेरो नम्बर पाउनुभयो र उहाँ मेरो घरसम्म पुग्नुभयो। उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले जुन यो काम गरेको काममा चाहिँ सबैले साथ सपोर्ट दिनु होला, हामी पनि साथ सपोर्ट दिनेछौँ। र सबैजना मिलेर चाहिँ उहाँ सरको चाहिँ सबैजनाले चाहिँ एउटा साहस र हिम्मत दिएर उहाँलाई अगाडि बढाउन कोसिस गर्न हामी पनि साथ दिनेछौँ। उहाँले जुन काम गर्नुभएको छ त्यसमा धेरै धेरै धन्यवाद छ होइन। उहाँले धेरै प्रगति र आफ्नो गाउँको र आफ्नो देशको लागि, जनताको लागि, गाउँघरको लागि चाहिँ एकदम लडिरहनु भएको छ। उहाँको साथ सपोर्ट दिनेछु भन्ने आशा छ, सबैजनाले दिने होला, सबैको आशा गर्छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। पहिलोचोटि मेरो घरमा आउनु भएको छ, भेट पनि पहिलोचोटि है।
धन्यवाद।
हजुरहरू सबैजनाले साथ दिनु होला।
तर
अनि बुवा पनि आउनु भएको छ है, हाम्रो सरको बुवा पनि आउनु भएको छ।
हजुर हजुर।
नमस्कार छ बुवालाई पनि है। मेरो घरमा पहिलोचोटि आउनुभयो, धेरै धेरै धन्यवाद सरहरूलाई।
यो त नमस्ते।
धेरै खुसी लाग्यो सर, हजुरहरू आउनुभयो, तर हजुरले हामीलाई चिने पनि नचिने पनि हामीले चिनिरहेको थियौँ होइन।
होइन,
बाबुलाई हेरेर
नै हो, बाबुलाई जन्म दिने नै हजुर होइन, हामीले बाबुभन्दा पनि पहिला हजुरलाई गर्नुपर्छ भन्ने हो कि।
बाबु
तर पहिला अहिले बाबुलाई भइसक्यो, त्यसको लागि क्षमा चाहन्छु हजुर।
नमस्ते।
बाबु तपाईँ सबभन्दा
म त कसरी व्यक्त गरौँ अब?
ल है, हजुरले पनि धेरै राम्रो एउटा साहसिलो छोरा जन्माउनु भएको छ, त्यसको लागि धेरै खुसी लागेको छ। धन्यवाद छ सरलाई पनि होइन। दुवैजनालाई स्वागत छ मेरो घरमा, पहिलोचोटि आउनुभएछ। अब केही गर्न नसके पनि तर चिनचान चाहिँ भयो, परिचय चाहिँ भयो सर होइन।
धन्यवाद छ। यो चाहिँ सबभन्दा ठुलो आशीर्वाद, सबभन्दा
सबैभन्दा ठुलो भेट नै हो।
हजुर
भेट भयो।
टिका त उहाँ सरलाई पनि लगाइदिनु पर्छ, लगाइदिनु टिका त सरलाई पनि टिका लगाइदिउँ है।
ल ल ल ल, ओके ओके, ल ल, हजुर हजुर।
ल म के दाइ, ए मेरो दाइ हुन्छ प्रकाश दाइ, उहाँ चाहिँ हजुर।
फुल चाहिँ। धन्यवाद सर, हजुर पनि आउनु बस्नुहोस्। तर घर चाहिँ के परदेशमा?
मा यो चाहिँ तपाईँ ओरिनु न त, उहाँलाई लगाइ
ओके ओके, धेरै राम्रो, धेरै राम्रो।
ल ल ल,
होइन, म्यामलाई लगाइदिए मै
उहाँलाई लगाइदिउँ।
नाइ मलाई पर्दैन, उहाँलाई लगाइदिनु।
उहाँलाई लगाइदिनु, उहाँलाई लगाइदिनु न उहाँलाई।
नै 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 उहाँलाई लगाउने
उहाँलाई ल त
ल हजुर लगाउनु।
एकदम
नाइ सरलाई लगाइदिनु।
त्यो
म तपाईँलाई म पनि हाम्रो गाउँको है।
एकदम यो तपाईँको एउटा
अनि मलाई पर्दैन सर।
होइन,
कमिटी एकदम धन्यवाद।
ल thank you sir, धन्यवाद सर होइन, धन्यवाद, धेरै खुसी लाग्यो। अझ पनि यस्तो मौका मिलोस्।
मलाई झन् कति मैले सोचेको थिइनँ कि यति माया पाउँछु भनेर क्या। म कस्तो मेरो आँखा रसाउन आँटिसक्यो कि।
मलाई त मैले हजुरको सबै कुरा देखेर चाहिँ होइन, सबै वातावरण बुझेर चाहिँ मैले चाहिँ कमेन्ट गरेको थिएँ। तर अब कतिको कमेन्ट हजुरले कतिको कमेन्ट हेरिसक्ने होइन, हेर्न सक्नु भएन। त्यसको लागि अब कुनै दिनमा गाउँ फर्क्यो भने होइन
हजुर
एकदम गाउँ त फर्किनै छ, फर्किन्छ।
हजुरको नाम लिएर आउनेछु।
हजुर, ठिक
अब एक कोटा लिएर दिँदा
यहाँ
बाहिर
ल ल,
बाबु अनि सबैले
फोटो चाहिँ सरलाई पनि
हजुर
एकपल्ट
टिका लगाइदिनु भयो ल सर, धन्यवाद धेरै धेरै है, यो माया एकदम होइन।
कामना हजुरलाई एकदमै राम्रो छ, राम्रो होस्।
धन्यवाद हजुर, thank you so much.
धेरै धन्यवाद भगवान्लाई। ल उहाँ बाबु पनि अगाडि आउनु।
उहाँ चाहिँ उनको कान्छो छोरा है।
उनको कान्छो छोरा जेठो छोरा।
हजुर हजुर
कान्छो छोरा,
ल
हजुर,
कान्छो छोरा,
धेरै
कान्छो छोरा।
जेठो छोरा त धेरै ठुलो छ।
धेरै धन्यवाद बाबु।
एकछिन बाहिर बसेर कुरा गरौँ न त यहाँनिर पनि होइन।
हजुर
उहाँले हाम्रो हेर्नु हुँदो रहेछ, तर हामी एकअर्कामा राम्रोसँग मैले नचिने उहाँले चिन्नु हुँदो रहेछ राम्रोसँग। मलाई पनि पछि भिडियो आइसक्यो चिन्नु भयो होला सायद होइन। अनि उहाँ चाहिँ फेरि हाम्रै गाउँको हजुरको माइती चाहिँ उताबाट जता भन्नुभयो होइन, खलरा होइन।
कोलिकमारा हो, कोलिकमारा।
एकचोटि हजुरको नाम भनिदिनु न त्यहाँ अलिक नजिक आउनु तर।
सम्पूर्णमा नमस्कार।
हजुर,
म चाहिँ अहिले हाम्रो अनिल सरको लाइभमा चाहिँ बोलिरहेको छु। मेरो नाम चाहिँ महेश्वरी देवी आग्री, मस्टा 6 वडा हो होइन। हाल चाहिँ म बेङ्गलोरमा बस्छु, बेङ्गलोरको हाम्रो बालासोडी नजिक यो काँचरका नदी कमनल्ली भन्ने ठाउँमा बस्छु। सबैजनाले चाहिँ हाम्रो सरलाई चिन्नुहुने सबैजनाले चाहिँ हाम्रो साथ सपोर्ट र माया दिनुभएको छ, फेरि पनि माया दिनुहुन्छ भन्ने आशा गरिरहेको छु। आज चाहिँ हाम्रो सरहरू पहिलोचोटि भेट्दाखेरि मलाई यति धेरै खुसी लागेको छ। मेरो घरसम्म आउनुभयो, मैले रिक्वेस्ट गरेको थिएँ आउनुहुन्छ कि हुँदैन भन्ने लागेको थियो, तर आइपुग्नु भयो, मलाई एकदम खुसी लागेको छ, एकदम खुसी छु। तर यति खुसी त म जिन्दगीमा भएन होला होइन। अहिले चाहिँ मैले सर आउँदाखेरि अनि सर हाम्रो बुवा पनि हुनुहुन्छ, बुवा पनि आउनुभयो, तर एकदम खुसी लागेको छ। धन्यवाद सर, मेरो हाम्रो सरलाई चाहिँ। ल अरू दिन पनि यस्तो म अहिले यो बिल्डिङमा चाहिँ अहिले लगभग 11-12 सालदेखि बसिरहेको छु।
कति वर्षदेखि यहाँ बस्दै हुनुहुन्छ तपाईँ?
तर बेङ्गलोरमा बसेँ त मलाई ग्यास 21-22 साल भइसक्यो सर। हजुर, 21-22 साल भइसक्यो।
तपाईँ एकचोटि एउटा प्रश्न सोधिहालेँ, बेङ्गलोरमा चाहिँ किन बसिरहनु भएको छ?
अब यस्तो हो नि त सर, यस्तो हो हाम्रो चाहिँ जति हामीले जति पढे पनि हाम्रो चाहिँ रोजगारी मिल्दैन नेपालमा होइन। अब पढ्न त हामीले पुरा पढ्न सक्छौँ, तर मेरो दिदीबहिनीहरूले पढेको छ, कसले ब्याचलर पास गरेको छ, कसैले डिग्री गरेको छ, कसैले 12बाट 10बाट छोडेको छ, कसैले नोकरी आफ्नो स्वदेशमा जागिरी र नोकरी नपाउँदाखेरि हामीले विदेशमा बाध्य भएको हुँदाखेरि हामीले चाहिँ विदेशमा अहिले अर्कोको भाँडा माझेर चाहिँ अन्य काम गरेर पनि हामी दाजुभाइ दिदीबहिनी हाम्रो परिवार चाहिँ हामीले उहाँ आफ्नो पेट पाल्नको लागि र उहाँ पढाउनको लागि हामीले परदेशमा बस्न बाध्य भएको छौँ। त्यसैले चाहिँ अब परदेशी जीवन भयो होइन। अब घर फर्कने सरकारले हामीलाई केही दिन सक्छ कि भन्ने आशा थियो। सरकारले चाहिँ अब अहिले पुरा भङ्गफार गरेर जिरोमा आइसकेको छ होइन, को को पार्टीले जित्छ। अब हामी त अब भनौँ हाम्रो बस्ता गाउँपालिकाबाट चाहिँ मैले चिनेको कसैले पनि छैन, तर आज चाहिँ मैले अनिल सरलाई चिन्नुभयो। म मेरो तर्फबाट चाहिँ मेरो परिवारबाट हुने तर्फ चाहिँ अनि सपोर्ट साथ र सपोर्ट पक्कै दिनेछु भन्ने आशा छ, आशा भरोसा र विश्वास दिलाउँछु। तर अरू सबै सम्पूर्ण हाम्रो मस्टा गाउँपालिकाको दाजुभाइ दिदीबहिनीहरू पनि उहाँको साथ सपोर्ट दिनु होला, किनभने उहाँ एकदम इमान्दारिता र एकदम साहसी र गाउँको दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई न्याय दिलाउने र आफ्नो हक अधिकार दिलाउने र आफ्नो गाउँ ठाउँ बाटो घाटोले समेत लिएर चाहिँ उहाँले हामीलाई न्याय र गाउँ सुधार्ने उहाँको हिम्मत, क्षमता र उनको धारणा चाहिँ यस्तो छ। सबैजनाले साथ सपोर्ट दिनु होला। हस् त, धन्यवाद, अभिवादन है।
नमस्ते, धन्यवाद, thank you so much धेरै धेरै यो मायाको लागि। सरसँग पनि कुरा गरौँ न।
Thank you sir.
ओके, तपाईँहरू त कस्तो राम्रो परिवार हुँदो रहेछ क्या, तर खुसी लाग्यो होइन।
Thank you sir.
म पनि थोरै बुवाले के भन्नुहुन्छ उहाँहरूलाई?
ठिक छ, भेटघाट भयो, यतिको भेट होला भनेर सोचेका थिएन। अब यो बाध्यताले परिस्थितिले यस्तो आउनु रहेछ। म पनि विगत सन् 2006 देखि 9 सम्म बसेको थिएँ, 27 वर्षको अन्तर्कालमा यता आइयो। अहिले भेटघाट भयो सबै दाजुभाइसँग, सबैलाई भेटघाट भएको शुभकामना दिन्छु।
हजुर, धन्यवाद सर।
यहाँ बस्ने दाजुभाइले आफ्नो पेसागत चाहिँ हाम्रो देशमा रोजगारी नभएर यहाँ काम गर्दै आउनुभएको छ। राम्रो काम गरेर यो ठाउँबाट केही उन्नति प्रगति होस् भन्ने यही नै शुभकामना छ।
धन्यवाद सर, धेरै खुसी लाग्यो मलाई। आगामी दिनमा पनि यस्तै भेट होस्, जुन ठाउँमा भए पनि हाम्रो माया ममता रहिरहोस्, सबैजनालाई भन्न चाहन्छु। यसै गरेर सबैजनाले हामीले, किनभने हाम्रो गाउँको मान्छे भनेर हेला गर्नु कसैले पर्दैन। आफ्नो गाउँको मान्छेले हामीले स्वागत गरेपछि हामीले
अनि हामीलाई त हिम्मत पनि आइराखेको छ, हाम्रो खुसी पनि लागिराखेको छ। आफ्नो गाउँको आफ्नो ठाउँको मान्छे एउटा अगाडि बढ्दा र अगाडि।
किनभने हामीले हाम्रो गाउँको मान्छे भनेर हामीले हेला गरेपछि हुँदैन कि हाम्रो गाउँ मस्टा गाउँपालिकाको मान्छेहरूले के गर्नु भन्दा चाहिँ आफ्नो गाउँको मान्छे आएपछि एकदम स्वागत गर्ने। तर अहिले मसँग नहुँदाखेरि मैले घरमा स्वागत गरेँ, नत्र मेरो विचारले त यो ठुलो सानो एउटा हल बुक गर्ने, अनि हलमा चाहिँ बोलाउने, स्वागत मन्तव्य कार्यक्रम राख्ने होइन, राम्रो आफ्नो एक एउटा सबैजना बोलाएर चाहिँ उहाँको स्वागत गर्न लगाउने भन्ने मेरो निर्णय थियो, धारणा थियो होइन। अहिले मेरो परिस्थिति थियो सानो हुँदाखेरि अहिले चाहिँ मैले मसँग त्यति आर्थिक पनि कम हुँदाखेरि।
होइन, तपाईँसँग मेरो त यस्तो हो कि म्याम होइन, तपाईँ मसँग भेट्न पाउँदा यसरी भेट्न पाउँदा नै म खुसी लागिसक्यो क्या। हाम्रो लागि भेट नै ठुलो कुरा हो होइन।
धन्यवाद thank you sir.
यो यत्रो गर्नुभयो यो होइन, यो झन् म यो मोमेन्ट सायद कहिले बिर्सिनु होला मेरो।
होइन सर, यो त के हजुरले जस्तै मानौँ आफ्नो गाउँपालिकाको लागि, आफ्नो देशको लागि हजुरले एउटा रगतको खोला जस्तै बगाएको छ भन्नु नि त होइन। हामीले यो भनेको के होइन, यो भनेको के हुन्छ भन्दा चाहिँ एक डेढ दुई सयको मालै आउँछ अथवा यो कपडै आउला होइन, त्यस्तो होइन, खातै आउला, त्यस्तो होइन। हजुरले हाम्रो लागि, हाम्रो गाउँपालिकाको लागि, हाम्रो बाल सुधारको लागि, केटाकेटीको लागि, अन्य हक, अन्य कुराको लागि पनि हजुरले अधिकारको लागि पनि हजुरले धेरै सङ्घर्ष गर्नुभएको छ, आफ्नो एउटा खुन पनि बगाउनु भएको छ, मैले देखेको छु है सर। अब हजुरको चाहिँ जसरी जति मानौँ हजुरको लाइक कमेन्ट पनि, मलाई हजुरको भिडियो हेर्नुभन्दा पनि पहिल्यै म हजुरको लाइक कमेन्ट सबै हेर्छु, जसले पनि गरेको कमेन्ट हुन्छ त्यो पुरा हेर्छु, कसले तपाईँको यति सपोर्ट गरेको छ, कसले तपाईँसँग दुश्मनी लिएको छ भनेर पनि म पुरा हेरिरहेको छु होइन। त्यसैले हाम्रो गाउँको मान्छेले चाहिँ उहाँलाई सबैजनाले साथ सपोर्ट दिन म पनि दिनेछु, किनभने हाम्रो विरुद्धमा महिलाको लागि, देशको लागि, हाम्रो गाउँपालिकाको लागि, हाम्रो वडाको लागि एकदम उहाँले चाहिँ सङ्घर्ष गर्नुभएको छ। आफ्नो ज्यान जोखिम दाउमा लगाएर पनि हाम्रो लागि लडिरहनु भएको छ। सबैजनाले उहाँको साथ सपोर्ट दिनु। हस् है त, धन्यवाद। धेरै समय दिनुभयो, यति खुसी लागेको छ, यति छोटो समय भएर पनि सरले चाहिँ मलाई यति समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ, हृदयदेखि नै धन्यवाद छ।
हस्, thank you so much. हस् हस्, thank you,
Thank you so much sir है।
हस्। ओके, आज मलाई धेरै नै खुसी लाग्यो, धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। अब हामी सबैजनासँग भेट्ने नै छु। केही टाइम मेरो बेङ्गलोरमै बसेको छ, हामी नरिसाउनु होला, धेरैले म्यासेज गर्नुभएको थियो, कमेन्टमा पनि गाली गरिरहेको थियो, नम्बरै पठाउँदैन भनेर होइन। म नम्बर पठाउँछु, भेट्ने नै छु सबैजनालाई। एक दिन टाइमिङ सबैजना एकै ठाउँमा ग्यादरिङ गरेर भेटौँ भन्ने हो क्या, तर त्यो मिलिरहेको छैन, तर भेट्ने नै छु। ओके, आजलाई चाहिँ यति नै, धन्यवाद।